यतिखेर हामी देवघाटमा छौँ। देवघाट आइपुग्दै गर्दा एकजना भर्खरको युवक शमशान घाट जाने भनेर आउनु भएको छ। शमशान घाट महेन्द्रलाई कहाँ गरेको ठाउँमा जाने रे? सबैलाई नमस्कार, म अर्जुन भूषाल। आज 2082 सालको यो वैशाखको 2 गते राति 8 बजे म यतिखेर यो देवघाट जाने, यो बागेश्वरी अगाडिपट्टि देवघाट जाने जङ्गलमा छु। यहाँ आइपुग्दै गर्दा आदरणीय दाजुहरूले खबर गर्नु हो। आदरणीय दाई जलदेवी सामुदायिक वनको अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई सम्मान। यता ऋषिकेश दाई उतापट्टि बस्नु भएको छ, उहाँ लगायत सबै है, उहाँहरूलाई पनि एकदम धन्यवाद। मलाई परिचय सबैको याद छैन, एकदमै धन्यवाद सहित मलाई किनकि उहाँहरूले खबर गर्नुभयो एकजना मान्छे भर्खरको युवक यो जङ्गलमा, झाडी जङ्गलमा यस्तोमा बसिरहेको छ भनिसकेपछि अब एउटा मानवीय रूपमा यस्ता युवालाई यहाँ बस्न दिनुहुन्न, घर परिवार भए आफ्ना आफन्तीले लगुन्, नभए आश्रम लगेर राखिदिउँला भन्ने हिसाबले हामी सबै अहिले उहाँलाई लिन जाँदैछौँ। जान पनि आग्रह गर्छु र यो खबर गरिदिनु भएकोमा धन्यवाद। एकदमै डरलाग्दो जङ्गल हेर्नुहोस् त, यस्तो डरलाग्दो जङ्गलमा एकजना युवक आज बसिरहेको खबर यहाँबाट मलाई आयो। आइसकेपछि यो अब उतापट्टि नदी छ, एकदमै डराउनु पर्ने ठाउँमा हामी लाइट बालेर जाँदैछौँ। हेर्नुहोस्,
माथिपट्टि बाटो हो, त्यसमै बाटो पर्छ।
यसैमा बाटो पर्छ,
बाटोको त्यो ठ्याक्कै बिचमा त्यो मान्छे जहाँ बसेको छ त्यो बाटोको बिच पर्छ, बाटोको तल।
अनि बाटो हो। बागेश्वरीबाट आइसकेपछिको यो कलभट, यो बिचमा यस्तो अवस्थामा एकजना युवक हुनुहुन्छ, आगो बालेर मस्त, उहाँको संसार त यही पो रहेछ। ल हेर्नुहोस् त, ओहो, यस्तो अवस्थामा। Hello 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 hello, घर कहाँ हो?
हो
छैन मेरो घर हजुर।
उठ्नुहोस् त, यसरी बस्न पाइएन नि दाइ।
म त नानी हजुर।
कपडा लाउनु, कपडा लाउनु, कपडा नलाइकन बस्नु भएको रहेछ। यो कपडा बेर्नु, आफूले यो बेर्नुहोस्,
यो कपडा लाउनु त हजुरलाई राम्रो मान्छे आउनु भयो क्या लिनलाई। यो कपडा लाउनु त, कपडा लाउनु त है, यहाँ राम्रो मान्छे हजुरलाई राम्रो मान्छे आउनु भयो क्या लिनलाई।
कपडा लाउनु दाइ। के छ आराम? घर कहाँ हो हजुर? घर छ कि नै?
छैन मेरो घर।
घरै छैन।
भेटाउनु त यसरी
उहाँलाई चिन्ने उहाँका आफ्ना आफन्ती इष्टमित्र हुनुहुन्छ भने लिन आउन आग्रह गर्छु। आज यसरी जङ्गलको यो तलपट्टि चोर खोला भन्दो रहेछ यसलाई, माथि देउघाट जाने बाटो हो, यहाँनिर कलभट मुनि यो अवस्थामा हुनुहुन्छ।
चेतनाथ अघोरी हो।
कपडा लाउनु, कपडा लाउनु,
कपडा लाउने
कपडा लाउनु
घर भन्नुहोस्।
कपडा लाउनु न। उहाँ दिदीबहिनी सबैजना आउनुभएको छ, लगाइहाल्नुहोस्।
ओ दिदी बहिनी हो, चेलीहरू हाम्रो।
त।
चेलीहरू भन्ने कपडा खोल्नु हुन्छ, थाहा रहेछ त।
चेलीहरू हो क्या त्यो, चेलीहरू सम्मान गर्नु पर्छ नि।
यो
यो लुगा ओढ्नु जाडो हुन्छ, यो लुगा ओढ्नु है। ल
घर कहाँ हो? घर घरै नहुने भन्ने त होइन होला नि त।
मेरो घर छैन अहिले, मैले अहिले घर त्यागिसकेको।
तपाईँको नाम के हो?
मेरो नाम चेतनाथ।
के?
चेतनाथ हजुर, चेतनाथ अघोरी।
चेतनाथ। चेतनाथ के हो? अघोरी। अघोरी हो नामै।
चेतनाथ अघोरी खड्का।
खड्का, चेतनाथ अघोरी खड्का। पहिला घर कहाँ हो?
खोटाङतिर भन्छन्।
खोटाङतिर भन्छन्। अनि बाउआमा
बाबामा छैनन्, मरिसके।
जिउँदै होला नि।
जिउँदैछन् त मरिसके, मसँग छैनन्।
हजुरसँग मरिसके तर जिउँदै छन्,
जिउँदै होलान्, जिएछन्, जिएछन्,
जिउँदै होला नि, जिया छन् बाआमा। दाजुभाइ छन् कि छैनन्?
छैन,
जिउँदै छन् कि जिइरहन् कि मरिसके?
मरिसक्यो। मैले टराएँ,
हजुरको लागि मरे। ए, तपाईँको लागि उनीहरू पनि मरे, तर जिउन त जिइरहन्।
मरिसक्यो। जिरहेछ।
ए, कति भयो यसरी यस्तो हेमपायपमा बस्न थाल्नु भयो?
म निकै समय भइसक्यो यहाँ, हालसाल हो
एक वर्ष भयो?
छैन भएको। म यहाँ तल टाट्रेमा बस्थेँ। म देवघाट पनि बस्छु, सबैतिर बसिरहेको हुन्छु, घुमिरहेको हुन्छु।
यसरी त बस्नु भएन नि जङ्गलको बिचमा। त चोर खोला रहेछ, चोर खोलामा आएर बस्नु भएन रहेछ। अब म लिएर जान्छु तपाईँलाई
कहाँनिर जानुहुन्छ?
आश्रम जाने। हुन्न? हुन्न?
आश्रममा तपाईँले मलाई राख्न सक्नुहुन्छ?
सक्छु?
सक्नुहुन्न।
सक्दैन। किन नि?
म आश्रमबाटै आएको,
आश्रमबाटै आएको। कुन आश्रमबाट?
देवघाटबाटै आएको।
देवघाटबाटै आएको। यसरी त बस्नु भएन। त्यसो देवघाटमा आश्रममा बस्नुहुन्छ भने जानुहोस्, तर यसरी जङ्गलको बिचमा आएर बस्दै गर्दा त यहाँ सुरक्षाका हिसाबले पनि त राम्रो हुन्न। भोलि एउटा जनावरले केही गर्ला। यहाँ त वनको अध्यक्ष आउनु भएको छ, यहाँ हाम्रो वनको सबै सेक्युरिटी हेर्ने दाइहरू आउनु भएको छ। यदि तपाईँ देवघाटमै बस्नु भने देवघाट जानुहोस्, होइन नि, यहाँ बस्न पाउनुहुन्न दाइ, यहाँ बस्न पाउनुहुन्न। तपाईँ पनि मानसिक रूपमा अलिअलि बिरामी हुनुहुँदो रहेछ, मैले तपाईँको हालचालले बुझिहालेँ। त्यस कारण तपाईँको लागि उपचार जरुरी छ। म लिएर जान्छु, तपाईँलाई राम्रो बनाउँछु, म तपाईँलाई हिरो बनाउँछु। पहिला यो चारवटा कपाल सपाल काटिदिन्छु।
कपाल काट्दैन हामी, गोली हान्ने हो।
ए गोली नहान्ने, अगोरी भएपछि नकाट्ने भने हो।
होइन काट्ने भयो के तपाईँको बार बार कपाल काट्ने के हो यो मेरो?
ल ठिक छ है, सरसफाइ गर्ने भने नि।
तपाईँले जहाँ भने म जान्छु यहाँदेखि, म यहाँदेखि छोडिदिन्छु, अहिले भरे नै छोडिदिन्छु म यो ठाउँ तपाईँको। म चोक निक्लिन्छु रोडमा, तपाईँले रोडमा निक्ली भन्न खोज्नु भयो होइन त?
अँ
हो, मैले बुझ्छु, बस्दिनँ यहाँ, म यहीँनिर बस्छु, मलाई त्यही नै चाहिन्छ।
हो, यहाँ बस्नु भएन भनेको।
दिनुहुन्छ? तपाईँसँग छ दिने कुरा मसँग?
के दिनु पर्यो भन्नु नि त, के दिनु पर्यो मैले भन्नु नि त।
मलाई भोक लागिरहेछ, मलाई स्याउ केरा खानु मन लागिरहेछ।
म केरा दिन्छु त, हिँड्नु न, स्याउ केरा दिन्छु त। स्याउ केरा खाने?
कुरा गर्नुहुन्छ।
कति चाहिन्छ स्याउ?
चाहिन्छ मलाई दिनमा चारवटा, चार दाना, तिन
चारवटा स्याउ भए पुग्छ? तिनवटा केरा त्यति भए पुग्छ?
कोसा केरा।
त्यति म खुवाउँछु ल आश्रममा।
हुनुहोस् तपाईँको आश्रममा।
बुवाको नाम के थियो नि? हजुरको बुवाको नाम के थियो?
मेरो बुवाको नाम मानबहादुर।
मानबहादुर। बुवा गाउँमा हुनुहुन्छ कि नै? गाउँमा त हुनुहुन्छ।
कतातिर हिँडिरहेछ, अर्को तरुण लिएर हानिरहेछ, हिँडिरहेछ,
तरुण लिएर हिँडिरहेको छ। आमा?
आमा पनि हिँडिरहेछन्, अर्कैसँग हिँडिरहेछ।
आमा कोसँग हिँडेको त फेरि? आमा नि अर्कैसँग। दाईहरू के अरे त?
दाइहरू कोही अब गरिरहेछन् गार्मेन्टमा काम,
अब घर जान पाए जाने कि नजाने त?
जाँदैन
त्यस्तो नभन्नुहोस्।
अब इन्डिया जान्छ बिस्तारै।
इन्डिया एकदमै उहाँलाई चिन्ने उहाँका आफ्ना आफन्तीहरू सम्पर्कमा आइदिन आग्रह गर्छु। आज परिवारलाई आफ्नो मान्छे हराउँदा कति पीडा भयो होला म कल्पना गर्न सक्छु। आज उहाँले भन्नुभएको छ मेरा लागि उनीहरू मरे भन्नुभएको छ, तर पक्कै पनि जिरहेछन् पनि भन्नुभएको छ, भनेको अर्थ जिउँदैछन् भन्नुभएको हो। त्यस कारण उहाँलाई चिन्ने उहाँको परिवार आफ्ना आफन्ती, अलिकति यताबाट हेर्नु त मेरो दाइ, उहाँको अनुहार अलि नजिकबाट हेर्नु, दारी फालेका कारण दारी भएको कारणले अलिक नचिन्न सक्नुहुन्छ तपाईँहरूले। आफ्नो मान्छे विगत लामो समयदेखि हरायो भनेर चिन्तामा हुनुहुन्छ होला। उहाँ चाहिँ चितवनमा हुनुहुन्छ। अहिले देवघाट जाने बाटोमा बागेश्वरी प्राकृतिक चिकित्सालय छ, त्योभन्दा अलिकति अगाडिपट्टि आइसकेपछि यो जलदेवी वनकै एरियामा यहाँ हुनुहुन्छ। आदरणीय दाईहरू अहिले आउने क्रममा यहाँ खबर पाउनु भएछ। मलाई ऋषिकेश दाई पनि यतै हुनुहुन्छ, दाइले खबर गर्नुभयो। दाई नमस्कार है, आराम हुनुहुन्छ के अरे?
नमस्कार।
हजुर कुन प्रसङ्गमा यता आउनुभएको थियो?
हजुर ठिकै छ। यो हाम्रो अहिले वनमा वन डढेलो लाग्छ कि भन्ने कुरो भएर हामी चाहिँ लगभग जहिले पनि रात्रिकालीन गस्ती यो जुन सुक्खा मौसमको समयमा हामी जलदेवी सामुदायिक वनको टिमै यसरी चाहिँ राति हिँड्छौँ।
अध्यक्षज्यू लगायत सबै?
अध्यक्षज्यूसँगै हजुर सधैँ रेगुलरै जस्तो हुन्छौँ हामी चाहिँ।
ए हजुर सधैँ हिँड्नुहुन्छ यो टिमै।
हजुर यो हजुर।
एकदमै दिदीहरूलाई पनि सम्मान। आज राति राति एउटा आफ्नो वन जोगाउन जुन मेहनत गर्नु भएको छ, म आभारी छु। अध्यक्षज्यूलाई फेरि पनि सम्मान छ। आज उहाँको टिमले जसरी आफ्नो वन जोगाउन, आफ्नो वातावरणलाई जोगाउन, आगलागी हुनबाट जोगाउन जुन प्रयत्न गर्नु भएको छ, सिङ्गो यो वनको टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो संसारभरिका नेपालीहरूले जलदेवी सामुदायिक वनको यो टिमलाई धन्यवाद दिइदिनुहोस्। र आइसकेपछि वन मात्रै जोगाउन आउनु भएन, यहाँ अल्पत्र अवस्थामा एकजना मान्छे देखिसकेपछि होइन है यो मान्छेलाई त आश्रम पठाउनु पर्ने हो कि के पठाउनु पर्ने हो भनिसकेपछि खबर गर्नुभयो। यसका लागि अध्यक्षज्यू लगायतको सबै टिमलाई धन्यवाद दिन चाहन्छु। केही भन्न चाहनुहुन्छ उहाँको परिवार, आफ्ना आफन्तीहरूलाई?
उहाँको अब हामीले यो अवस्थामा भेट्यौँ, मानव हो, मानवता हुनुपर्छ। उहाँको भनाइअनुसार उहाँ चाहिँ घरबाट अपहेलना भएर हो या के कारणले निस्किनु भयो, तर उहाँहरूको आफन्तहरूले खबर यदि हजुरको टिभी मार्फत थाहा पाउनुभयो भने कृपया उद्धारको लागि आइदिनु होला, लैजानु होला, आफ्नो मान्छे हो, आफ्नो परिवारलाई परिवार सरह गरेर राखिदिनु होला भन्न चाहन्छु।
एकदमै उहाँहरूलाई धन्यवाद, सबैलाई धन्यवाद है। एकमुष्ट रूपमा म उहाँलाई लाने प्रयत्न गर्छु। सँगै आज नै जाने, तपाईँ मसँगै जाने दाइ, तपाईँ मसँग जाने, आज आश्रममा बस्ने, भोलि तपाईँलाई स्याउ मखेरा सबै व्यवस्थापन गर्छु अनि आश्रम देउगाड आउनु पर्ने आउनु होला, हुन्न? हुन्छ?
जाँदैन तपाईँसँग, गइसक्यो धेरैचोटि,
धेरैचोटि कोसँग जानुभयो त?
धेरै ठाउँ पुगिसकेँ म।
कहाँ कहाँ जानुभयो मलाई भन्नुहोस् त?
बेनीको पर्वतमा नि बसेको छु, जिल्ला कारागारमा।
जिल्ला कारागारमा के गरेर बस्नु त कारागारमा त?
पशुपतिनाथको मलाई लिएर गएको तपाईँहरूको समूहले
कहाँ समूह कारागारमा थुन्छ?
राखेँ राखेँ त किन राखेन एक साल पहिले मेरो कपाल कसरी गल्ती गरेँ?
है तपाईँले गल्ती गरेर होला नि त, के गर्नु होला त?
म मालढुङ्गामा बसेको थिएँ, यसरी नै बसेको ठाउँमा आउने तपाईँहरू के को लागि आउनुभयो?
अनि मालढुङ्गामा बसेर कारागार ल राख्छ त?
लगेर राख्यो त मलाई त्यसले।
कारागारमा त गलत गरेर अपराध गरेर लाने ठाउँ कारागार।
जेलमा कसरी अपराध गरेँ मैले?
तपाईँलाई आश्रम लग्यो होला, आश्रम कारागार त होइन नि त।
मैले अपराध कसरी गर्यो? अपराध गरेन त्यसले।
ल उठ्नु, जाउँ, उठ्नु, उठौँ, निस्क्यौँ, हिँड्नुहोस्।
ल आउनु जाउँ।
यहाँ त बस्न पाइएन अब, यसरी यसरी बस्नुभयो। यहाँ वनको आउनु भएको छ, भोलि यहाँ अर्को तपाईँलाई दुर्घटना होला। यही वनको
मलाई दुर्घटना आउँदैन, म निकै सालदेखि बसेको, म यहाँ टाइटानिकमा पनि बस्छु, म यहाँ तल बस्छु भने यहाँ शमशान छ नि,
कहाँ त्यो त बाघ पनि आउँछ होला नि।
बाघ नै
उ यहाँ शमशान छ नि, त्यहाँ पनि बस्छु म।
संसारमा बस्नुहुन्छ?
त्यही शमशानमा बस्छु म गएर। उ यहाँ छ नि शमशान, महेन्द्रलाई जलाएको ठाउँ, त्यहीँ गएर बस्छु।
ए मन्दिरलाई जलाएको ठाउँमा बस्नुहुन्छ?
त्यहाँ पनि बस्छु म गएर। म त्यतै जान्छु, म त्यहीँ खुल्लामा आउँछ, जानुहोस्।
अनि हिँड्नु नि त मसित दाइ, कसले ल्याङ ल्याङ गर्यो?
जाँदैन।
जान्न? कहाँ जानुहुन्छ त अब?
म जहाँसुकै जाउँ, तपाईँलाई के भयो हो?
ल जाउँ जाउँ जाउँ।
तपाईँलाई राम्रो गर्ने ठाउँमा लानु भयो क्या सरले। तपाईँ राम्रो होस्, तपाईँको जीवन राम्रो होस्
म त्यही काठघाटमा गएर बस्छु। त्यागी हो,
तपाईँको राम्रो होस्, जीवन राम्रो होस्, केही बिरामी भए सन्चो होस्। ओ
मलाई बिमारी धेरै भइरहन्छ, मलाई बिमारी पर्दैन, जानुहोस् तपाईँहरू।
हो, त्यही भएर सरले जाउँ भनेको तपाईँलाई।
पर्फ्युम के गर्ने हो त?
म राख्छु यो, चाहिएको छ मैले भित्राइदिउँ।
झोलामा के के परिचय खोल्ने केही छ?
मसँग केही पनि छैन, मसँग
आफ्नो कागजपत्र? आफ्नो कागजपत्र केही छैन? खोलेर देखाउनु त। नागरिकता सागरिकता केही छ?
नागरिकता छैन, हामीसँग नागरिकता हुँदैन, हामीसँग त्यागीसँग नागरिकता हुँदैन, हामीसँग हुन्छ त्यागीहरूसँग नागरिकता हुन्छ। तपाईँले के सोच्नु हुँदैछ?
नागरिकता आइडेन्टिटी त त्यागी होइन, जसको पनि हुन्छ नि,
छ मसँग नागरिकता, कानमा कुण्डल छ, यहाँ छ, सबै थोक छ मसँग।
त्यस्तो पनि नागरिकता हुन्छ।
अर्ख्या
ए मान्छे
यहाँ नि झोला छ एउटा,
माया गरेर झन् जाम दाई यसरी बस्नुहुन्न भनेर आउँदाखेरि
छैन मसँग केही पनि, कपडाहरू छ मसँग, वस्त्रहरू छ नि, मेरै हो।
यो झुला कसको हो? यो झोला के छ?
यहाँ झोला छ।
त्यो झोलामा के छ? यहाँ हेर्नुहोस्, यो थाल रहेछ।
अघि मासु खाइरहनु भएको थियो।
ए हो, ल एकदमै उहाँको परिवार सम्पर्कमा आएर लग्न आग्रह गर्छु। हामीले लाने प्रयत्न गर्छौँ। आशा छ छिटै नै परिवारलाई सम्पर्कमा ल्याउने हाम्रो प्रयास जारी हुनेछ। यदि सम्भव भएन, अहिले पनि लान सकिएन भने कतै केही न केही त व्यवस्थापन हुन्छ। तर यो खबर देखिसकेपछि आफ्नो मान्छे लिन छिटोभन्दा छिटो हाम्रो सम्पर्कमा आइदिन आग्रह गर्छु। नमस्कार।